नमस्कार साथीहरू, स्वागत छ तपाईहरु सबैजनालाई तपाई हाम्रै च्यानल tradeskool.com मा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोर्नीको साथी विनोद। त साथीहरू, यतिखेर असार महिनाको लगभग लगभग मसान्ततिर आउँदै गरेका छौँ हामी, हैन। अर्को आर्थिक वर्षको सुरुवातसँगै बिस्तारै हामी नेपालीहरूको संस्कृति कल्चर अनुसार बिहेको सिजन आउँदै गर्दाखेरि धेरैजना साथीहरूको बिहेको सिजन सँगसँगै आफ्नो गरगहनाको जोहोको लागि सुन चाँदीको भाउ के छ, कस्तो छ, कतिखेर सुन किन्दा ठिक होला भन्ने किसिमको जिज्ञासा, हैन, कौतूहलता, किनकि हाम्रो कल्चर अनुसार वैवाहिक कार्यक्रमहरूमा सामान्यतः सुन चाँदी आवश्यकता जस्तै हुँदै गइरहेको छ। अझ साथीहरू, आउँदा दिनहरूमा यस्तो किसिमको ओकेजनको लागि कोही सुन किन्न पर्ने साथीहरू हुन सक्छ, सँगसँगै सुन चाँदीमा अलिकति लगानी गरेर राखौँ न भन्ने किसिमको साथीहरू पनि हुन सक्छ। सो उहाँहरूको लागि हैन सुन किन्ने उपयुक्त समय के होला, कतिखेर होला, सुनको भाउ आजको दिनमा जति छ भोलिको दिनहरूमा अझै घट्न सक्ने सम्भावना छ कि या फेरि बढ्दै जान्छ, यही यस्तै यस्तै यावत कुराहरू हाम्रो विशेष भनौँ न आजको दिनको भिडियोको विशेष प्रस्तुति, फ्युचरमा सुन कहिले किन्ने त, चाँदी कहिले किन्ने त, लगानी गर्ने साथीहरूले सुनमा लगानी कहिले गर्न सक्ने हुन सक्छ या चाँदीमा लगानी गर्ने कहिले हुन सक्छ। सो आजको भिडियो विशेष गरी त्यसमा फोकस हुनेछ। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला साथीहरू। त्योभन्दा अगाडि छोटो एउटा डिस्क्लेमर राख्न चाहे कि हाम्रो भिडियो तथा प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, स्क्रिनमा यतिखेर तपाईहरुले देखिराख्नु भएको छ गोल्डको प्राइसमा हैन, समयको विभिन्न कालखण्डमा प्राइसको फ्लक्चुएसनहरू के कसरी आउँदै गयो हैन। गोल्डको प्राइस तपाईले यो चार्टलाई हेर्नुहुन्छ भने जनवरीको हैन लास्टतिर है, जनवरीको लास्टतिर चाहिँ गोल्डको प्राइसले टप लगाएको देखिन्छ। त्यो भनेको चाहिँ आज जुन जुलाई भनौँ न चल्दै गर्दाखेरि करिब करिब भनौँ न 6 महिना जति अगाडि हैन गोल्डको प्राइसले तपाईँ हामीलाई थाहा छ नेपालको मार्केटमा प्रति तोला 3,11,000 कि 15,000 हैन, जस अबभ 3 लाख पर तोला पनि क्रस गरेको अवस्था थियो। ओके, सो आजको दिन विगत त्यो गोल्डले टप लगाइसकेपछि विगत 5-6 महिनादेखि गोल्ड चाहिँ सामान्यतः अलिकति झर्दो क्रममा नै छ। ओके, सो त्यतिखेर इन्टरनेसनल मार्केटमा अन्तर्राष्ट्रिय बजारमा गोल्डको प्राइस कतिसम्म पुगेको थियो त भन्दाखेरि लगभग लगभग 5600 डलर पर ओन्सम्म पुगेको अवस्था थियो भने अहिले एक ओन्सको हैन 1 ओन्स बराबर 4175 डलर पुगेको अवस्था छ। त्यसको मतलब अहिले गोल्ड चाहिँ घट्दो क्रममा छ। गोल्डको प्राइस नेपाली मूल्य अहिले बजारमा करिब करिब 2,90,000 को हाराहारी छ, भनेको 3 लाखभन्दा तल झर्दो क्रममा छ। त साथीहरू, कतिलाई लाग्न सक्छ कि सुन चाँदी अहिले अब किन्ने बेला हो त हैन, अहिले किन्दाखेरि फेरि अझै घट्ने पो हो कि, या अब जति घट्नु घटिसक्यो अब फेरि माथि मार्केट जान थाल्छ भने मतलब गोल्ड फेरि महँगो हुन थाल्ने पो हो कि, यो किसिमको यावत कुराहरू छ हैन। सो अब यो टेक्निकली हामीले मार्केटलाई हेर्दाखेरि गोल्डको प्राइस इन फ्युचर कतिसम्म आउन सक्छ, कतिसम्म हुन सक्छ, घट्दो क्रममा रहेको गोल्ड कतिसम्म सस्तोमा लिन सक्ने अवस्था हुन सक्छ त भन्दाखेरि टेक्निकली यो चार्टलाई चिरफार गरेर यहाँहरूलाई डिसिजन मेकिङमा थोरै यसले सहज गर्छ कि भनेर यहाँहरू समक्ष म राख्न गइराखेको छु। फ्युचरमा गोल्डको प्राइस कतिसम्म हुन सक्छ है टेक्निकली चिरफार गर्दाखेरि। सो टेक्निकली हेर्ने हो भने गोल्डमा एक किसिमको सप्लाई अझै पनि ड्राई आउट भइसकेको छैन, सप्लाई रोकिएको अवस्था छैन, बिस्तारै सप्लाई बढ्दै गइरहेको अवस्था नै हो। ओके, सो त्यो अर्थमा भन्नुपर्दाखेरि गोल्ड फ्युचरमा अझै योभन्दा पनि सस्तोमा पाउन सक्ने चान्सेस चाहिँ छ नै। अहिलेलाई सिम्पली तपाईँले हेर्नु भने गोल्डको यो दुईटा पोइन्टबाट तपाईँले हेर्नु भने ट्रेन्ड लाइनको पर्सपेक्टिभमा हेर्ने हो भने गोल्ड चाहिँ आउँदा दिनमा इन फ्युचर सम्भावना चाहिँ यो $3450को हाराहारी ओन्स पर ओन्स पुग्न सक्ने सम्भावना छ। त्यसको लागि सम्भवतः मार्केटले टाइम ड्युरेसन कति लिन सक्ला त भन्दाखेरि 3 देखि 6 महिनाको समय हैन, 3 देखि 6 महिनाको समयभित्र केही मार्केटको प्राइस अहिलेको प्राइसमा अझै फल हुन सक्ने अवस्था हुन्छ कि भन्न चाहिँ सकिन्छ। ओके, जबसम्म गोल्डको प्राइसले हैन $4380 भन्दा माथि जाँदैन पर ओन्स, तबसम्म गोल्ड चाहिँ बेरिस नै छ, अझै गोल्डको प्राइस झर्दै जान सक्छ भन्ने किसिमको चार्टले भन्दै गरेको अवस्था छ। यसलाई डेली टाइम फ्रेममा हामीले हेर्ने हो भने पनि, ओके, डेली टाइम फ्रेममा हेर्ने हो भने पनि यसको सम्भावना चाहिँ अब थोरै माथि जाने, यो हप्ता जस्तै भनौँ थोरै माथि जाने अझै। ओके, सो भनेको मतलब 2,90,000-95,000सम्म पुग्न सक्ने र त्यसपछि फेरि एकचोटि तल झर्दाखेरि बिस्तारै चाहिँ गोल्डको प्राइस चाहिँ झर्दै झर्दै गएर चाहिँ एउटा लास्ट पोइन्ट अफ हाम्रो चाहिँ डिमान्ड पोइन्ट अफ इन्ट्रेस्ट जुन 3450को हाराहारी छ, त्यो पोइन्टसम्म मार्केट सिम्पली त्यो पोइन्टसम्म चाहिँ एटलिस्ट पुग्न सक्छ। यदि यो पोइन्टले पनि मार्केटलाई फ्युचरमा अबको यो लेभल चाहिँ तपाईँको 2-3 महिनादेखि 6 महिनाभित्रमा सायद पुग्न सक्छ कि भन्ने छ र यो लेभललाई पनि मार्केटले धान्न सकेन भने नेक्स्ट लेभल अफ सपोर्ट गोल्डले भेटाउन सक्ने पोइन्ट भनेको चाहिँ अर्को 2780तिर हुन सक्छ हैन। एउटा दुईटा यो लेभललाई चाहिँ हामीले चाहिँ मार्क गरिराख्नुपर्छ साथीहरू। That is why 3450मा आउने बित्तिकै किन्न सुरु गरिहाल्ने पनि होइन। त्यतिखेर आउँदाखेरि मार्केटको अवस्था के रहन्छ, यो चार्टले के कस्तो भन्दै जान्छ, यहाँहरूलाई म अपडेट त गरौँला नै। ओके, सो त्यो ढङ्गले चाहिँ गोल्ड किन्नुपर्ने साथीहरूले चाहिँ अहिलेलाई चाहिँ अलिकति धैर्य धारण गरेर बस्ने, अझै योभन्दा नि सस्तोमा पाइन सक्छ कि भन्ने अवस्था हामीले को लागि कुर्ने पर्ने हुन्छ कि भन्ने देखिन्छ। विगतमा गोल्ड महँगो भयो अझै महँगो भनेर 3 लाख माथि किनेको साथीहरूलाई चाहिँ अलिकति समस्या चाहिँ हुन सक्छ। ओके, गोल्डको अवस्था अब यो नेपाली मूल्य चाहिँ गोल्डको यो 3400मा पुग्दाखेरि नेपाली मूल्य कतिसम्म हुन सक्छ त्यो भिडियोको लास्टमा यहाँहरू समक्ष मैले राख्ने नै छु। अब जाउँ मोटामोटी सिल्भर। ओके, सिल्भरको अवस्था चाहिँ के छ त है, चाँदीमा चाहिँ लगानी गर्न मिल्ने अवस्था छ कि छैन त्यो पनि एकचोटि हेरौँ है त। सो यो चाहिँ चाँदीको चार्ट भयो हैन। चाँदीको चार्टमा चाहिँ के छ अवस्था भनेर हेर्ने हो भने चाहिँ तपाईँ हामीलाई थाहा छँदैछ विगत केही समय अगाडि, केही महिना अगाडि चाँदीले यति धेरै हाइप लियो, अन्तर्राष्ट्रिय बजारमा पनि चाँदी सर्टेज भन्ने कुरा आयो। चाइनाले अब यो चाँदीको प्रयोग पहिला पहिला चाहिँ एउटा ज्वेलरी अर्नामेन्टको रूपमा मात्रै धेरै प्रयोग गरिन्थ्यो भने समय र परिस्थिति यसरी बदलिएर गयो कि टेक्नोलोजीमा एडभान्समेन्ट जुन थियो यो इलेक्ट्रोनिक टेक्नोलोजीमा, जुन IT technology भनौँ, what ever you से होइन, एआई टेक्नोलोजीहरू, यसमा जुन अब इक्विपमेन्ट्सहरूमा चाहिँ एडभान्समेन्ट आउँदै जाँदाखेरि ती एडभान्स टेक्नोलोजीका इक्विपमेन्टहरूको लागि फास्ट मेकानिजमको लागि चाहिँ सिल्भरको प्रयोग निकै नै बढ्न थाल्यो। विशेष गरी चाइना जस्तो फास्ट ग्रोइङ हैन कन्ट्रिजहरूमा सिल्भरको उपयोगिता अझै धेरै बढ्दै जाँदाखेरि चाइनाले विगतमा बिचमा के गर्यो त भन्दाखेरि चाइनाबाट सिल्भर एक्सपोर्ट गर्न नपाउनेसम्म उसले कानुन ल्यायो, जसले गर्दाखेरि संसारभरि सिल्भरको अलिकति सर्टेज हुँदाखेरि सिल्भरले यस्तो हाइप लियो कि सिल्भर तपाईँको छोटो अवधिमा पर ओन्स तपाईँको $120सम्म पुग्यो। यति छिटो बढेको। त्यतिखेर नेपालमै पनि अब सिल्भर किन्ने मान्छेहरूको होडबाजी थियो हैन। मेरै साथी सर्कलमा पनि तपाईँको सिल्भर चाहिँ अहिले किनौँ बढेको बढी छ भन्ने किसिमको पनि धेरै चर्चा परिचर्चा आयो। अब वास्तवमा कुनै पनि एसेट हैन, एसेट क्लासमा चाहे त्यो स्टक मार्केटमा होस्, चाहे यो कमोडिटी मार्केटमा होस्, मार्केटका बुल्स एन्ड बेयर्सका साइकल्सहरू चलिरहेको हुन्छ होइन। तपाईँले रियल स्टेटमा पनि त्यस्तो चलिरहेको हुन्छ। सो यसका हाइप्सहरू होइन, यसको मार्केटको साइकल्स नबुझ्दाखेरि कतिपय लगानी गर्ने साथीहरू चाहिँ नराम्रोसँग फस्ने अवस्था हुन्छ। ओके, सो सिल्भरमै पनि है यो माथि जाँदै गर्दाखेरि जतिखेर 115-20 डलर पुगेको थियो त्यतिखेर मार्केटमा यस्तो सर्टेज थियो कि होइन, अब ब्ल्याकमा जस्तो मार्केटमा किन्नुपर्ने त्यस्तो अवस्था थियो। र त्यतिखेर किनेका साथीहरू अहिले चाहिँ हेर्नुहोस् त, अहिले 120बाट अहिले सिल्भर करिब करिब 60-62 डलर भनेको 50%को हाराहारीमा आइसकेको छ। कति समयभित्र त भन्दाखेरि विगत 5-6 महिनाभित्र, 5 महिनाभित्र यो चाहिँ 50% वाइप आउट भइसकेको छ। सो सिल्भरको टपमा लगानी गरेका साथीहरूको लागि यो त निकै ठुलो समस्या भयो। अब सिल्भर अवस्था के छ त, सिल्भर अझै झर्न सक्छ कि सक्दैन त भन्दाखेरि सिल्भरको मिनिमम पनि फल चाहिँ यहाँहरूको चाहिँ सिल्भर चाहिँ 54 डलरसम्म आउन सक्छ। अहिले 62 डलर छ, 54सम्म अझै आउन सक्ने अवस्था छ। ओके, सो त्यो लेभलमा पनि सिल्भरले धानेन भने सम्भावना कमै छ हैन। त्यो लेभल पनि धानेन भने सिल्भरको चाहिँ प्राइस चाहिँ कमसेकम पनि 40 डलरसम्म भनेको मतलब लास्ट टाइम जनवरीको एन्डतिर मार्केटले 120 डलरको टप लगाउँदा यो सबै औन्समा भन्दैछु, पछि हामी तोलामा पनि एकचोटि अन्तिममा म भन्छु के कसरी हुन्छ भनेर हैन। भनेको मतलब के त भन्दाखेरि सिल्भरको प्राइस टप लगाउँदाखेरि पर औन्स 120 पुगेको फ्युचरमा यदि 54 डलरमा यसले सस्टेन भएर फेरि अर्को बुल र्याली लिन सकेन भने सम्भावना चाहिँ अलिक कम नै छ हैन। सिल्भरले जुन किसिमको बबल बुल हानेको थियो त्यसको आधारमा भन्ने हो भने सिल्भरको फल अझै सकिएको छैन। सिल्भर चाहिँ 40 डलरको हाराहारीसम्म पनि आउन सक्छ। सो त्यो भनेको 33% सम्मको यात्रा हुन सक्छ, भनेको 66% सम्म फल हुन सक्छ। अहिले करिब 50% हाराहारी फल छ भने त्यतिसम्मको फल हुन सक्ने अवस्था छ। सो यो किसिमको अवस्था हुँदै गर्दाखेरि नेपालको मार्केटमा गोल्ड र सिल्भरले बटम लगाउने अवस्था कुन अवस्था हुन सक्ला र या भनौँ सस्तोमा कतिसम्म किन्न पाउने अवस्था हुन सक्छ त, त्यसलाई हामीले हेर्दैछौँ। यसको मैले लेभल्सहरू दिएको छ, एउटा 54 अर्को 40 डलरको हाराहारी भने। ओके, अब गोल्डको कुरा गर्नु पर्दाखेरि न्यूनतम पनि गोल्ड चाहिँ तपाईँको 3400 हैन, 3400 डलरको हाराहारी आउँछ र 3400 डलरले यदि धानेन भने गोल्ड चाहिँ त्यहाँबाट अर्को फेरि 500-600-700 डलर अर्को झर्न सक्छ। ओके, त्यो चाहिँ गोल्डमा चाहिँ हेर्न बाँकी छ। सिल्भरको चाहिँ सम्भावना अलिकति धेरै नै छ, भनेको मतलब गोल्डको प्राइसमा आधाको मूल्यसम्म आउन सक्छ जनवरीको टपदेखि। ओके, कमसे कम पनि 3400 सम्म त आउन सक्ने अवस्था भयो। त्यो भनेको 35-40% सम्म झर्न सक्ने अवस्था त त्यो नै देखि नै हाल्यो हैन, 40% सम्म झर्न सक्ने भने सिल्भरमा अहिले नै 50% डाउन छ र त्यो अझै पनि फल हुने चाहिँ त्यसमा धेरै नै सम्भावना बाँकी नै छ। अब नेपाली मूल्यको हिसाबले चाहिँ के कति झर्न सक्छ भन्ने कुरा पनि हेरौँ है। हामी नेपालीले गोल्ड र सिल्भर किन्ने अवसर कतिखेर हेर्नुपर्छ भन्ने हिसाबले चाहिँ हेर्ने हो भने चाहिँ यसमा मैले एउटा टेबल बनाएको छु। जस्तै गोल्डको कुरा गर्नु पर्दाखेरि एक औन्स भनेको 2.43 तोला हैन। सो एक औन्स र 2.43 तोला भनेको एक औन्स भनेको 28.34 ग्राम हुँदो रहेछ है। त्यसको आधारमा हेर्ने हो भने आजको दिनमा गोल्डको प्राइस 4175 हुँदाखेरि एक तोला गोल्डको मूल्य आजको दिनमा 2,90,000को हाराहारी छ हैन। 2,90,000 हुँदाखेरि फ्युचर प्राइस हामीले अघि 3450को हाराहारी भनौँ न फर्स्ट हैन लाइन अफ सपोर्ट हाम्रो point of supply demand point of इन्ट्रेस्टमा पुग्दै गर्दाखेरि चाहिँ अहिले 4175मा भएको गोल्डको प्राइस $3450 पर ओन्स पुग्दाखेरि चाहिँ 17% गिरावट अझै बाँकी हुँदो रहेछ। जसको हिसाब गर्ने हो भने हामीले चाहिँ गोल्ड नेपाली प्राइस 2,39,000सम्ममा पनि तोलाको 2,39,000सम्म आउन सक्ने सम्भावना रहेछ। सो अहिलेको प्राइसको हिसाबले पनि अझै 40-50 हजार पर तोलाको 40 देखि 50 हजार चाहिँ फल हुन सक्ने सम्भावना चाहिँ गोल्डमा अझै पनि हामी देख्छौँ।
त्यही भएर मेरो आफ्नो एनालिसिसको आधारमा हेर्ने हो भने गोल्ड अझै पनि किन्न हतार गर्नुपर्ने अवस्था छैन कि भन्ने मैले देखिरहेको अवस्था छ। तोलामा 40-50 हजारको झर्ने अझै यात्रा हुन सक्छ भन्नु त त्यो त धेरै हो नि होइन साथीहरू, त्योभन्दा पनि बेसी झर्न सक्छ होइन, we don't know. Okay, र अब गोल्ड जस्तै सिल्भरको अवस्था के छ भने बिचमा धेरै साथीहरूले त सिल्भरमा त नेपालमा लगानी गर्ने अवसर पनि छ। गोल्ड चाहिँ अब एउटा ज्वेलरीको रूपमा होइन, गहनाको रूपमा मात्र किन्ने चलन छ नेपाल सरकारको एउटा कानुन अनुसार पनि होइन। तर सिल्भर त अब लगानी गरेर राख्नु पनि मिल्ने चिज भयो हाम्रो लागि। ओके, त सिल्भर चाहिँ के छ त स्थिति भन्दाखेरि सिल्भरले $120 पुगेर आज झरेर करिब करिब 60-62 डलर आइपुग्दाखेरि बजारमा सिल्भरको प्राइस 4600 रुपियाँ पर तोलाको होइन, 4500-4600 को तोलाको छ भने सिल्भरको प्राइस 50-55 डलरमा आइपुग्दाखेरि होइन कति हुँदो रहेछ भने अझै पनि आजको प्राइसबाट 19-20% अझै झर्दो रहेछ। त्यो भनेको मतलब चाहिँ सिल्भरको प्राइस चाहिँ पर तोला, चाँदीको चाहिँ पर तोला होइन, तोलाको चाहिँ अझै पनि 3700 सम्ममा आउँदा दिनहरूमा अबको 5-6 महिनाभित्र होइन त्यति प्राइसमा पनि हामीले पाउन सक्ने अवस्था चाहिँ रहेछ। ओके, सो यो चाहिँ यी अनुमानहरूको आधारमा चाहिँ हामी गइराख्न सक्छौँ। त्यही भएर सिल्भरमा लगानी गर्ने साथीहरूलाई म एउटा चाहिँ मेरो एडभाइस के छ त भन्दाखेरि कुनै पनि चिज बजारमा बबल बुल क्रिएट भएको राखेको बेलामा किन्ने होइन। बजारमा त्यसले आफ्नो फलिङ मोडमा जाँदै गर्दाखेरि, बेरिस साइकलमा जाँदाखेरि यो बेरिस साइकलको एउटा चाहिँ अर्को एउटा फेज आउँछ, बटमिङ फेज, जसलाई हामी टेक्निकल एनालिसिसको फेसमा भन्नुभएको एउटा साइकलको चाहिँ त्यो चाहिँ स्टेज 1 फेज होइन, स्टप 1 भनेको accumulation phase of the operator भन्छौँ। स्मार्ट मनीको, खेलाडीको अक्युमुलेसन फेजमा पुगिसकेपछि यस्ता एसेट क्लासको एसेटमा हामीले चाहिँ इन्भेस्टमेन्ट गर्नु चाहिँ बुद्धिमत्तापूर्ण हुन्छ। सो अहिलेलाई गोल्ड र सिल्भर मार्केट साइकलको बेयर एन्ड बुल साइकलको चाहिँ बटमिङ फेजमा पुगिसकेको छैन, बेरिस फेजमा छ साथीहरू। That is why अझै पर्याप्त सस्तो मूल्यमा यी एसेटहरूमा हामीले लगानी गर्ने मौका हामीलाई आउन सक्नेछ। अत 6 महिना वर्ष दिन अझै मार्केटलाई धैर्यताका साथ इन्तजार गरेर एउटा बेस्ट प्राइस बेस्ट भ्याल्युमा आउँदाखेरि मात्रै घर गहना किन्ने या सुन चाँदीमा लगानी गर्ने किसिमको चाहिँ माइन्डसेट बनाएर बस्दाखेरि चाहिँ एउटा राम्रो बुद्धिमत्तापूर्ण इन्भेस्टमेन्ट आइडिया हुन सक्छ कि भन्ने मैले त्यसरी लिएको छु साथीहरू। बीचबीचमा यहाँहरू समक्ष फेरि पनि यस्ता अपडेटहरू गोल्डको प्राइस मुभ हुँदै जाँदाखेरि होइन, महिना दुई महिनामा एकचोटि यहाँहरू समक्ष यसको पनि भिडियोजहरू मैले यहाँहरू समक्ष लिएर आइ नै राख्नेछु। त साथीहरू, हाम्रो च्यानल ट्रेड स्कुललाई लाइक, सब्सक्राइब र बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला र भिडियो मन परेको खण्डमा एकचोटि थम्स अप पनि दिइदिनु होला साथीहरू। र हाम्रो च्यानललाई आफन्तहरूमा, साथीभाइमाझ सेयरिङ एन्ड केयरिङ भने जस्तै उहाँहरू समक्ष पनि पुर्याइदिनु होला र हाम्रो च्यानललाई अलिकति भिजिबिलिटी बढाइदिनुको लागि तपाईँको सपोर्टको अपेक्षा पनि हामी राख्दछौँ। र कमेन्टमा तपाईँलाई आजको भिडियो प्रस्तुति कस्तो लाग्यो? हाम्रो ट्रेड स्कुलमा हामीले नर्मली स्टक मार्केटको बारेमा धेरै हामी चर्चा परिचर्चा गर्छौँ भने आउँदा दिनमा यहाँहरू समक्ष नेपालीहरूको लगानी गर्ने इन्भेस्टमेन्टको होइन एउटा अर्को एसेट क्लास गोल्ड एन्ड सिल्भरको बारेमा पनि एनालाइसिस। यो त आजको दिन त मैले चाहिँ लङ टर्म इन्भेस्टमेन्ट पर्सपेक्टिभका साथीहरूको लागि लिएर आएँ भने सर्ट टर्ममा काम गर्ने साथीहरूको लागि के कसरी मार्केटलाई हेर्ने भन्ने कुरा पनि यहाँहरू समक्ष बेला बखत अब फ्रिक्वेन्टली यहाँहरू समक्ष त्यस्ता भिडियोहरू लिएर आउने नै छु। त साथीहरू, आजको भिडियो, आज प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि आशा गर्छु महत्त्वपूर्ण, फ्रुटफुल र एकदमै सकारात्मक लाग्यो होला भन्ने म आशा लिएको छु। के कस्तो लाग्यो कमेन्टमा लेख्न चाहिँ नभुलिदिनु होला। आउँदा दिनमा यस्तै यस्तै के कस्ता भिडियोजहरू तपाईँ हेर्न, सुन्न, देख्न चाहनुहुन्छ ट्रेड स्कुल च्यानलको तर्फबाट कमेन्टमा लेख्दै गर्नुहोला साथीहरू। यहाँहरू समक्ष भेट फेर मेरो हुने नै छ। त्यतिन्जेलसम्मको लागि तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ एन्ड इन्भेस्टिङ जोर्नी पनि सफल होस् भन्दै आजलाई चाहिँ यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।